नमस्कार। मनमा गाँठो कसरी पर्छ, मनको गाँठो कसरी फुकाउने? आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी गुरुजनहरूले दिनुभएको आशीर्वादको उज्यालो प्रकाशमा बसेर मनको गाँठो भनेको के हो, कसरी फुकाउने आदि इत्यादि बारेमा महत्त्वपूर्ण विचार विमर्श गर्न गइरहेका छौँ। गुरुजनहरूको यो आशीर्वादलाई आफ्नो मित्रजनहरूसँग पनि बाँड्न यहाँहरूलाई म अनुरोध गर्छु। अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, आजको प्रसङ्गलाई अगाडि बढाउनुभन्दा पहिले म हजुरहरूलाई भगवान बुद्धसँग जोडिएको असाध्यै महत्त्वपूर्ण एक प्रसङ्ग सुनाउन चाहन्छु। बिहानीको समय थियो, करिब 200 भिक्षुहरू भगवान बुद्धको प्रतीक्षामा थिए। बिहानीको प्रीतिकर समय, घाम उदाउँदै थियो, चराको चिरबिराहट, जंगलको माझ, बुद्धको त्यो दिव्य कुटी, शिर र हावा चलिरहेको थियो। त्यहाँको वातावरण असाध्यै प्रीतिकर थियो। बुद्धको प्रतीक्षामा भिक्षुहरू थिए। बुद्ध आउनुभयो, आफ्नो आसनमा बस्नुभयो र बुद्धको हातमा एउटा गाँठै गाँठो परेको रुमाल थियो। त त्यो रुमाललाई यसो अगाडि देखाउँदै भिक्षुहरूलाई भन्नुभयो, भिक्षुहरू हेर त मेरो हातमा के छ। सबै भिक्षुहरूले भन्नुभयो, भन्ते हजुरको हातमा गाँठै गाँठो परेको रुमाल छ। बुद्धले गाँठै गाँठो परेको रुमाल देखाउँदै भिक्षुहरूलाई फेरि प्रश्न गर्नुभयो, भिक्षुहरू हो, यो गाँठो पर्नुभन्दा अगाडिको रुमाल र अहिले गाँठो परिसकेको रुमाल बीच केही फरक छ? के त्यो त्यही रुमाल हो जो गाँठो पर्नु अघि थियो? भिक्षुहरूले आफ्नो आफ्नो मत राखे। कसैले त्यो पहिलाकै जस्तो रुमाल हो यो भने, कहिले यसको रूप बिग्रियो भन्यो, आदि इत्यादि भन्यो। त्यस पछाडि बुद्धले ती सबै गाँठोहरू खोलेर देखाउनु भयो। अब कस्तो देखियो रुमाल? अब सुन्दर देखियो, अब प्रयोग गर्न सजिलो छ, यसको रूप पनि राम्रो देखियो। त बुद्धले त्यो रुमाल देखाउँदै, गाँठो परेको रुमाल देखाउँदै भिक्षुहरूलाई मनमा पर्ने गाँठोको विषयमा सहज रूपले सम्झाउनु भयो। मित्रहरू, हाम्रो मनमा पनि गाँठो पर्छ। बुद्धले भन्नुभयो, तिमीहरूको मनमा पनि गाँठो पर्छ। अब अघि यो गाँठो पर्नु अगाडि यो रुमाल सफा थियो, राम्रो थियो। गाँठो परेपछि यो रुमाललाई प्रयोग गर्न गाह्रो हुन्छ, बोक्न पनि गाह्रो हुन्छ। मन पनि गाँठो पर्यो भने सहज हुन्न, जीवनयापन गाह्रो हुन्छ। त्यसकारणले मनको गाँठोको विषयमा तिमीहरूले बुझ्नुपर्छ भनेर भिक्षुहरूलाई बुद्धले सम्झाउनुभयो। आजको दिनमा हामीले पनि मनमा कसरी गाँठो पर्छ, मनको गाँठो भनेको के हो, त्यसलाई कसरी फुकाउने, नफुकाउँदा के हुन्छ, यस बारेमा चिन्तन मनन गर्नुपर्दछ। मनको गाँठो भनेको अक्सर छवटा रिपुहरू, षट रिपुहरूको कारण पर्छ। कसैको मन रिसको कारण गाँठो पर्छ। कुनै चिज आफूले भने जस्तो हुँदैन, रिस उठ्यो, अब मनमा गाँठो पर्यो। अब दिनदिनै रिस उठिरहेको हुन्छ, दिनदिनै मनमा गाँठो परिसकेको हुन्छ। रिसले गाँठो पराएको मन फेरि केही समय पछाडि लोभ जाग्छ, लोभले फेरि अर्को गाँठो बनाइदिन्छ। फेरि एकैछिन पछाडि कसको के दिएको छ, अगाडिपट्टि कुनै मित्रको सुन्दर गाडी देख्यो, घर देख्यो, अरू कुनै वस्तुहरू देख्यो, त फेरि ईर्ष्याको गाँठो अर्को पर्यो। कहिलेकाहीँ आफूले भने जस्तो मान्छेहरूले काम गर्दैनन्, घृणा लाग्छ, फेरि घृणाको अर्को गाँठो पर्यो। कहिलेकाहीँ यस्तो भएको भए यस्तो हुन्थ्यो भनेर इच्छाहरू जागृत हुन्छ, कामनाहरू उठ्छ, फेरि कामनाको अर्को गाँठो पर्यो। यसरी हाम्रो गुरुजनहरूले भन्नुहुन्छ, बुद्धले भन्नुहुन्छ, खास गरी यो षट रिपु, छवटा शत्रु जो छ, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यो छवटा चिजहरूले हाम्रो मनमा गाँठो पारिरहन्छ, गाँठो परिरहन्छ, गाँठो परिरहन्छ। अब यो गाँठो मनमा जब गाँठो पर्छ तब मनले ठिक ठिक ढङ्गले काम गर्न सक्दैन। जसरी गाँठो परेको रुमालले हात पुस्नु पनि हुँदैन, मुख पुस्नु पनि हुँदैन, खल्तीमा बोक्नु पनि हुँदैन, गाह्रो हुन्छ, गाँठोले बिजाउँछ। ठिक त्यसै गरी जब मनमा गाँठो पर्छ त गाँठो परेको मन सधैँ विचलित हुन्छ, गाँठो परेको मन सधैँ अप्रष्ट हुन्छ, गाँठो परेको मन सधैँ निराश हुन्छ, गाँठो परेको मन उत्साह पूर्ण हुनै सक्दैन। त्यसकारणले मनको गाँठोलाई हामीले फुकाउनुपर्छ। सबभन्दा पहिला त हामीले बुझिसक्यौँ कि मन कहिले क्रोधको कारण, कहिले लोभको कारण, कहिले मोहको कारण, कहिले मतको कारण, कहिले मात्सर्यको कारण, यी विभिन्न कारणले चाहिँ मन गाँठो परिरहन्छ। अब यसलाई खोल्नुपर्छ, यसलाई खोल्नुपर्छ। यदि गाँठो परेको मन भयो, अड्किएको मन भयो, अस्थिर मन भयो भनेदेखि यसले हाम्रो जीवनमा निश्चित रूपमा हामीलाई सफलताको बाटोमा लैजान सक्दैन। यसले दुर्घटनै दुर्घटना निम्त्याउँछ। त्यसकारणले हामीले बुझ्नुपर्छ, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यो छवटा रिपुहरू जो छ, शत्रुहरू जो छ, यसले हाम्रो मनलाई गाँठो पारिदिने रहेछ, हाम्रो मनलाई ब्लक गर्ने रहेछ भनेर बुझ्नु पर्यो। अब यसलाई खोल्ने साँचो पनि हामीले थाहा पाउनुपर्छ। यदि हामीले यसलाई खोल्न सक्यौँ भने सहजै खोल्न सकिन्छ, यस्तो गाह्रो छैन। जसरी गाँठो परेको रुमाल खोल्न सकिन्छ, ठिक त्यसै गरी गाँठो परेको मन पनि खोल्न सकिन्छ। स्वयं भगवान बुद्धले पनि बताउनुहुन्छ। त्यहाँ भिक्षुहरूलाई बुद्धले दुईटा महत्त्वपूर्ण सूत्रहरू दिनुहुन्छ, साँचोहरू दिनुहुन्छ, जसले मनको गाँठोलाई सहज रूपले खोल्न सक्छ। त पहिलो चाबी भनेको प्रज्ञा, ज्ञान, जसलाई समझदारी भन्न सकिन्छ, अन्डरस्ट्यान्डिङ भन्न सकिन्छ। तपाई हामीले एउटा अन्डरस्ट्यान्डिङ विकास गर्नुपर्छ। म दिनदिनै रिसाइरहन्छु, ममा लोभ जागिरहन्छ, ममा घृणा जागिरहन्छ, म ईर्ष्या गरिरहन्छु, ममा द्वेष छ, यस्तो चिजहरूले आखिर मेरै मनलाई क्षति तुल्याउँछ। यतिको समझदारीको विकास हामीले गर्नुपर्छ। यतिको समझदारीको विकास हामीले गर्यौँ भने, ओहो म धेरै रिसाएँ भने त मेरो मनमा गाँठो पर्छ, म धेरै लोभी पापी भएँ भने त मेरो मनमा गाँठो पर्छ, मैले धेरै अर्काको ईर्ष्या गरेँ भने त मेरो मनमा गाँठो पर्छ भनेर यतिको अन्डरस्ट्यान्डिङ डेभलप गर्न सक्यो भने अब त्यो मान्छेले के सोच्छ भने यो चाहिँ गलत छ भनेर सोचेपछि अब उसको मन गाँठो पर्नुबाट बिस्तारै वञ्चित हुन थाल्छ अथवा गाँठो पर्दैन। रिस आयो कि ऊ सजग हुन्छ, ओहो यो रिसले त मेरो मनको गाँठो बनाउँछ भनेपछि ऊ अब ब्याक हुन थाल्छ। नम्बर 1। नम्बर 2, भगवान बुद्धले बताउनुहुन्छ कि तिमी मनको गाँठोलाई सदाको लागि हटाउन चाहन्छौ, मनमा गाँठै नपर्ने स्थिति सृजना गर्न चाहन्छौ भने तिमी निरन्तर ध्यानमा जोडिनुपर्छ, गुरुजनहरूको साथमा जोडिनुपर्छ। निश्चित रूपमा मित्रहरू, ध्यान भनेको मनभन्दा पनि पर लिएर जाने यो एउटा एक विज्ञान हो। जब मान्छे ध्यानमा प्रवेश गर्छ, ऊभित्र यो षट रिपुको उपस्थिति हुनै सक्दैन। यो जो छवटा शत्रु जसले मनलाई गाँठो पार्छ, यो चाहिँ ध्यानको अभावमा आउने हो। जब प्रकाश हुन्छ त अँध्यारोको अस्तित्व हुँदैन, जब प्रकाश हुँदैन अँध्यारो हुन्छ। अँध्यारो भनेको मनमा गाँठो पर्नु हो, उज्यालो भनेको ध्यान हो। जब ध्यानमा हामी जोडिन्छौँ, हामीमा प्रेम विकास हुन्छ, हामीमा करुणा विकास हुन्छ, हामीमा मैत्रीपूर्ण व्यवहार विकास हुन्छ, त यसले हामीलाई मनमा गाँठो पर्न दिँदैन। त त्यसकारणले एक त समझदारीको विकास गर्नु पर्यो, दोस्रोमा ध्यानमा सत्सङ्गमा जोडिनु पर्यो। कहीँ न कहीँ हजुरहरूलाई सहज लाग्ने ठाउँमा गएर हप्तामा एकपटक दुई पटक ध्यानमा जोडिनुपर्छ, सत्सङ्गमा जोडिनुपर्छ, कीर्तनमा जोडिनुपर्छ। त यसले हामीभित्र एक किसिमको समझदारीको विकास गर्छ, प्रेमको विकास गर्छ, मैत्रीको विकास गर्छ, करुणाको विकास गर्छ। अतः हामी सबले बुझौँ, यदि मनमा गाँठो पर्यो भने त हाम्रो जीवन निश्चित रूपमा निरस हुन्छ, हामीले सफलता प्राप्त गर्न सक्दैनौँ, आनन्दको महसुस गर्न सक्दैनौँ। र मनको गाँठो पर्ने प्रमुख छवटा कारण भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य छ। त त्यसलाई खोल्ने दुई प्रमुख साँचो भनेको एउटा समझदारीको विकास गर्ने, दोस्रो ध्यान र सत्सङ्गमा जोडिने। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।